नमस्कार सम्पूर्णमा जय नेपाल। म धन्यवाद दिन चाहन्छु जेनजेडका सम्पूर्ण युवाहरूलाई, जसले हाम्रो देशको स्थिति अहिले बिग्रिँदै गएको अवस्थामा हाम्रो देशमा भ्रष्टाचारको अति नै चरम सीमा पुगिसकेको थियो र जुन भ्रष्टाचारको अन्तको लागि यस्ता किसिमका युवाहरू जाग्नुपर्ने अवस्था नै थियो। त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूले आफ्नो आन्दोलन गरेर सफल हुनुभयो र यस आन्दोलनका क्रममा शहादत हुनुभएका सम्पूर्ण युवालाई श्रद्धाञ्जली तथा उहाँको अभिभावकहरूमा सान्त्वना प्रकट गर्न चाहन्छु। मैले पनि 62 सालमा जुन 19 दिन राजा हटाउनको लागि पुनः प्रयास गरेका थिए यी दलका नेताहरूले, त्यतिखेर पनि 19 दिन आन्दोलन हुँदाखेरि पनि सेनाहरूले पछिबाट साथ दियो र सेनाहरूले साइड लाग्यो, जस कारणले व्यवस्था परिवर्तन भयो। वास्तविकमा व्यवस्था परिवर्तन गर्नुमा सेनाहरूको ठुलो हात हुन्छ। त्यसको लागि त्यतिखेर पनि र यसपालि पनि सेनाहरूले साथ दिएकै कारणले, जेनजेडका युवाहरूलाई साथ दिएकै कारणले यी अवस्थासम्म सफल हुन पुग्यो। त्यसको लागि सेनाहरूले पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यतिखेर पनि म पनि त्यतिखेर काठमाडौँमा थिएँ र म पनि त्यो जुलुसहरूमा जाने गरेको थिएँ है। त्यतिखेर सेनाहरूको साथ धेरै थियो र सेनाहरूको साथ त्यतिखेर पनि थियो। त्यतिखेर व्यवस्था पनि बदलियो तर अवस्थामा परिवर्तन भएन। उही नेताहरू बारम्बार है, त्यही जनताहरू बारम्बार आन्दोलन गर्ने स्थिति आयो। गाउँ गाउँमा सिंहदरबार त पुगेन तर सिंह गाउँ गाउँ गाउँमा छिरिसक्यो, त्यो सबैलाई थाहै छ। भ्रष्टाचार बढ्यो। अब त्यतिखेरका युवाहरू पनि के थियो भन्दाखेरि त्यो नेताहरूको गुलामी गर्ने खालको नेताहरूको गुलामी गर्ने खालको युवाहरू थियो। अनि उहाँहरूले आन्दोलन त गर्ने तर त्यही पार्टीका नेताहरूको गुलाम गरेर त्यो जसरी जसरी भन्ने त्यसरी त्यसरी गर्ने त्यस्ता किसिमको युवाहरू। तर यसपालि जुन युवाहरू छन् त्यो स्वतन्त्र युवा, जसले यिनीहरूको भरौटेपन छ नि त्यस पहिलाको युवाहरूको, त्यसबाट आर्जित भएर जुन जेनजेडका युवाहरू आउनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। वास्तविकमा यी आन्दोलनमा होमेका युवाहरूमध्ये धेरैका अभिभावकहरू विदेशमा काम गर्दै होला। तपाईँहरूलाई पढाउन लेखाउनको लागि विदेशमा काम गरेर आफ्नो एउटा जिम्मेवारी छ। त्यहाँ गएर हामी आन्दोलनमा साथ दिन नसके पनि हामी बोलेर भए पनि र हामीसँग एउटा जिम्मेवारी छ र त्यस्ता भ्रष्टाचारीहरूलाई अन्त्य गर्नको लागि र सबक सिकाउनको लागि तपाईँहरूले जुन पहल गर्नुभयो त हाम्रो तर्फबाट, हामी विदेशमा रहेका अभिभावकहरू तर्फबाट धेरै धेरै धन्यवाद पनि छ। र वास्तविकमा हामीले गर्न नसकेको काम तपाईँहरूले 36 घन्टामा देखाइदिनु भयो। इतिहासमा पहिलोपल्ट भयो यो भरौटेहरू जस्तो युवाहरू नभएर एउटा देशलाई स्वतन्त्र युवाको जरुरी छ, स्वतन्त्र युवा खाँचो छ। देशमा स्वतन्त्र राजनीति, स्वतन्त्र मन्त्री, स्वतन्त्र सङ्गठनको जरुरी छ देशमा। अहिले कुनै पनि पार्टी चाहिँदैन। त्यसैले म भन्न चाहन्छु जेनजेडका युवाहरूलाई, अहिले हाम्रो देश सेनाको हातमा छ। सेनाले इमान्दारिताका साथ देशलाई चलाइयोस् र जेनजेडका युवाहरूले पनि हतार नगरिकन जुन प्रकारले भ्रष्टाचारका विरोध यहाँहरूले आवाज उठाउनुभयो, आन्दोलन गर्नुभयो, त्यसलाई खेर जान नदिनको लागि तपाईँहरू धैर्यताका साथ हतार नगरिकन सरकारको गठन गर्नुपर्नेमा लाग्नुपर्छ र त्यसमा जुन किसिमले जुन पहिलादेखि भ्रष्टाचार हुँदै आएको छ, देशमा व्यथिति त्यस्तो किसिमको छ, एउटा सक्षम बौद्धिक शिक्षित युवाहरू, वृद्ध युवाहरू तथा त्यस्ता किसिमका बौद्धिक व्यक्तिहरू जसले स्वतन्त्र रूपमा देशलाई सघाउन चाहन्छ, देशलाई माथिसम्म, देशलाई समृद्ध बनाउन सक्छ, देशमा हरेक शिक्षा स्वास्थ्यदेखि लिएर हरेक ठाउँमा राम्रोसँग प्रगति गराउन सक्छ, जनतालाई सुशासनको अनुभूति गराउन सक्छ, त्यस्ता किसिमका नेताहरूले छान्नुहोस्, पार्टीको होइन। हुन सक्छ धेरै पार्टीमा त्यस्ता किसिमका व्यक्तिहरू, राम्रा व्यक्तिहरू होला, उहाँहरू पनि आफ्नो पार्टी छोडेर यदि देशको लागि स्वतन्त्र भएर यदि आउन सक्छ भने त्यो पनि पहिचान गरेर, त्यसपछि अरू पनि धेरै युवाहरू छन्, धेरै त्यस्ता बौद्धिक व्यक्तिहरू छन्, जस्तै हाम्रो बौद्धिक व्यक्तिहरूमा अति नै बौद्धिक व्यक्ति हाम्रो पूर्व न्यायाधीश सुशीला कार्कीजी हुनुहुन्छ। त्यस्ता त्यस्ता व्यक्तिहरू तपाईँहरूको नजरमा छन्, त्यस्ता त्यस्ता व्यक्तिहरूलाई दिमागमा राखेर छान्नुहुन्छ भने त्यस्तो किसिमको व्यक्तिहरूलाई छान्नुहोस्। र त्यस्ता धेरै व्यक्तिहरू छन् जसले निस्वार्थ भावनाले देशलाई सेवा दिन सक्छ, देशलाई अगाडि बढाउन सक्छ, त्यस्तो व्यक्तिलाई छान्नुहोस्, ढिलै भए पनि। अब देशमा पार्टीले काम चल्दैन, स्वतन्त्र एकचोटि मात्रै भए पनि देशले स्वतन्त्र सङ्गठनबाट परिचालन भएको स्वतन्त्र सङ्गठनबाट मन्त्रीहरू, राष्ट्रपतिहरू सबै स्वतन्त्र हुनुपर्छ। हरेक ठाउँमा न्यायालयहरू हरेक ठाउँमा स्वतन्त्र सङ्गठनबाट हुनुपर्छ भनेर एकचोटि देशले चाहेको छ। अहिले देशले त्यस्ता कुनै पनि पार्टी चाहिएको छैन। देशलाई अहिले स्वतन्त्र सङ्गठनबाट उम्मेदवारहरू आएर जितेर स्वतन्त्रसँग, स्वतन्त्र सहित हरेक जनताको साथ हुन्छ र स्वतन्त्र उम्मेदवार चाहिन्छ यसपल्ट। त्यसैले यदि तपाईँहरूले राम्रोसँग यदि फेरि पनि त्यही किसिमको व्यक्तिहरू आयो भने, त्यही किसिमको पार्टीको व्यक्तिहरू आयो भने फेरि पनि समस्या समाधान हुन सक्दैन। अहिले सिर्फ कचराको लागि अलिकति मात्रै गरेको, उनीहरूको ध्यान आकर्षण मात्रै गराएको। अहिले धेरै कचरा सफा गर्न बाँकी छ। कचरा हुनै नदिनका लागि हैन त्यस्ता किसिमको कदम चाल्नुपर्ने हुन्छ। कचरा सफा गर्नुभन्दा पहिले कचरा हुनै नदिने कि त्यस्ता किसिमको व्यक्ति। अब त्यसैले अब भ्रष्टाचारीहरू धेरै निकाल्नुपर्ने जरुरी छ, कचरा धेरै सफा गर्नुपर्ने जरुरी छ। त्यस्तै किसिमका व्यक्तिहरूलाई अबको सरकारमा ल्याउनु पर्ने जरुरी छ। सबभन्दा पहिला म धेरै ग्राह्यता दिन चाहन्छु र यहाँहरूले पनि धेरै ग्राह्यता दिनुहोस्। स्वतन्त्र सङ्गठनबाट देश चलाउनुपर्छ भनेर मेरो धारणा छ। यहाँहरूले पनि कस्तो लागेको छ, यहाँहरू पनि त्यस्तै किसिमले वास्तविकमा अब देशलाई स्वतन्त्र सङ्गठनको सत्ता चाहिन्छ। जय नेपाल।